हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु भन्नुपर्छ। अहिले चाहिँ म गाउँमा छु अनि पुरा कुहिरो लागिरहेछ। अनि हिजो धेरै पानी परेको थियो नि त, अनि यस्तो अहिले चाहिँ मौसम। अनि अब चाहिँ यहाँ म चाहिँ पूजा भएर आएको, गाउँमा चाहिँ हाम्रो पूजा छ। अब के के हुन्छ, के के गर्नुपर्छ म तपाईहरुलाई देखाउँछु। सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। एक घन्टामा बल्ल यो आगो, यो झ्याउ लाग्दो रिस उठ्ने आगो फुकेको नसकेर बल्ल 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 आगो बल्यो। यो चाहिँ कुँडो पकाउनलाई पानी हालिसकेको छु अनि एकैछिनपछि चाहिँ हामीले यहाँ भुस हाल्नुपर्छ। अब चाहिँ म घर सफा गर्छु साथीहरू। बल्ल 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 फुकेर भ्याएको सल्काएर यस्तो पानीले हालत। अब चाहिँ म काम गर्छु सरासर। बाबाले चाहिँ यता पूजाको लागि सामान बनाउँदै हुनुहुन्छ। बल्ल साथीहरू मैले चाहिँ घर सफा गरेर भ्याइसकेँ। अनि यहाँ तल चाहिँ कुँडो बसालेको छु। अनि मम्मी चाहिँ माथि मिलमा जानुभएको थियो कि, अनि अहिले आइसक्नु भयो। अनि अब चाहिँ म बल्ल फ्रेस हुन बाँकी छ। मुख धोएकै छैन, ब्रस गरेकै छैन, यत्तिकै मैले यत्तिको बाइक सफा गर्न चाहिँ सकेन। यस्तो छ, के गर्नु। ल यति हो। अब चाहिँ म फ्रेस हुन्छु। अनि त्यसपछि हाम्रो चाहिँ तलबाट चाहिँ अब के भन्छ अरे ठुलोबाबाहरू आउँदै हुनुहुन्छ। अनि त्यसपछि बल्ल हामी पूजा गर्न जान्छौँ। त्यही भएर म पनि जाने कि पूजा गर्ने ठाउँमा। अनि पहिले मुख सुख धोएर फ्रेस भएर अनि निस्केर बस्ने भनेर। सो एकछिनपछि नै भेट्नेछु। सो साथीहरू अहिले चाहिँ सबै काम भइसक्यो अनि म नि फ्रेस भइसकेँ। अब चाहिँ एकछिन अनलाइन जान्छु म डाँडातिर गएर। म हिरा कामले अब म चाहिँ एकछिन अनलाइन जानुमा चाहिँ हामी उता डाँडातिर जानुपर्छ। साथीहरू मौसम यस्तो छ, मौसम बाबै अन्त गर्मी हुन्छ दिउँसो भने होइन। अन्त छ तिल पूजाको लागि चाहिँ पुरा इसिवाले चाहिँ मम्मीलाई छोपे। अब यो चाहिँ मैले भोट्दैछु। बुझ्यो चामलले चाहिँ गइएको ओइ दाइहरू ठुलो भएर आइसक्नु भएको छ। सो साथीहरू म चाहिँ अहिले खाना पकाउँदैछु। भात पकाएको, गइएको चामल पकाएको, अनि चाहिँ मसला पिसेर नि भइसक्यो। यहाँ चाहिँ हरियो खोर्सानी हालिदिएको भएर कलर आएको छैन। अनि अरू चाहिँ पूजा गर्न जानुभएको छ सबैजना। अनि झन् पूजा गर्ने ठाउँमा जाने भनेर यस्तो सोचेको थिएँ कि अब हाम्रो कस्तो हुन्छ कल्चर हुन्छ नि त आफ्नो, यस्तो देखाउँछु सोचेको थिएँ, तर त्यो भएन साथीहरू, भएन। अब चाहिँ म खाना पकाउनमा बसेको छु। अनि अलिकति पराई घर गएपछि यस्तै हो कि साथीहरू, अलि बिहे भएर छोरी मान्छे अर्को घर गएपछि यस्तै हो हुने नै, अलिकति डिफ्रेन्ट एउटा अलिकति फरक चाहिँ हुन्छ। अनि केही छैन। अब चाहिँ म खाना पकाइरहेको छु। अब हेरौँ, तर सोचे जस्तो मेरो कहिल्यै हुँदैन कि, यस्तै छ मेरो मन नै, सानो मन छ कि मेरो, के चाहिँ भन्नै हुँदैन। अनि केही छैन गाइजहरू। अब चाहिँ म यहाँ खाना पकाउँदैछु म। अब मम्मी चाहिँ अहिले पसल जानुभएको छ, अलिक टाढो पर्छ कि यहाँदेखि। म चाहिँ यहाँ भात पकाउँदैछु। हाम्रो पूजा भएको ठाउँ चाहिँ यहाँ हो, यहीँ गरिन्छौँ हामीले पूजा। अनि यति टाढा छ कि साथीहरू, पूजा गरेर आउँदै हुनुहुन्छ हाम्रो घरको परिवारहरू यता। अनि म चाहिँ यहाँ बसिरहेको छु।
सो साथीहरू, अहिले चाहिँ हामी बारीमा आइसकेका छौँ खुर्सानी रोप्न। पूजा नि भ्याइसक्यो, हाम्रो जानहरू पनि सबै गइसक्नु भयो। हामी चाहिँ म र मम्मी मात्रै हो। अहिले चाहिँ यहाँ खुर्सानी रोप्न आएको यहाँ। अनि मम्मी हुनुहुन्छ, मेरो मम्मी। अनि त्यसपछि तपाईँहरूलाई खुर्सानीको बिरुवा देखाउँदैछु मैले। यहाँ छ खुर्सानीको बिरुवा, डल्ले खुर्सानी भन्नुभएको थियो मम्मीले। ल अब हामी चाहिँ यहाँ खुर्सानी रोप्छौँ। छट्के फेरि आँटिसक्यो बस्ले। यहाँ मम्मीले चाहिँ खुर्सानी रोप्दै हुनुहुन्छ यी। अनि म चाहिँ यहाँ भेन्डी केलाएको, यता हेर्नु गति। यहाँ चाहिँ मेरो उसो के अरे स्ट्यान्ड। अनि यहाँ चाहिँ म भेन्डी केलाउँदैछु। यति केलाएर भ्याइसकेँ। अनि यहाँ छ बाँकी अब यति। कस्तो झ्याउला, म कस्तो पारामा बसेको छु साथीहरू, हेर्नुहुन्छ यो मानुङ डाँडा। यो हाम्रो खुर्सानी यसरी लगाएका छौँ हामीले। अब चाहिँ हामी घर जानुपर्छ साथीहरू। सिमसिम पानी परिसकेको छ। अनि मलाई चाहिँ एकदम झ्याउ लाग्यो कि अल्छी लागेर, निन्द्रा लाग्यो साथीहरू, मर्छु क्या म, एकदम अल्छी भएको छु कि। आउनु मम्मी यता, म यहाँ छु। अब चाहिँ हामी घर जानुपर्छ। यसरी निन्द्रा लाग्यो, अल्छी भएर। त्यही हो, म चाहिँ घर गएको साथीहरू। मम्मी आउनुहुन्छ पानी पर्न ला। मेरो 3% भइसक्यो मोबाइलमा चार्ज, त्यही भएर म चाहिँ जाँदैछु घरतिर। साथीहरू, म चाहिँ नुहाएर आएको, नुहाइधुवाइ गरेर यत्रो बेर धारामा बस्यो। मम्मी पुरा बिरामी भएर बसेको रहेछ के। यस्तै छ हाम्रो मम्मीको बिरामी। एक्ज्याक्टली तपाईँहरूलाई चाहिँ म यही भयो भनेर चाहिँ भन्न सक्दिनँ। यत्रो बेरसम्म पनि मम्मी बिरामी भएर बसेको रहेछ। म आएर यहाँ यति धेरै टाइम भइसक्यो, खाना पकाएकै छैन। के पकाउने के हो केही पनि थाहा छैन। म यत्तिकै बसिरहेको छु। मम्मी बिरामी भएर यस्तो हात पनि धुनु भएको छैन र मम्मीले यत्तिकै छ। बारीबाट उतैबाट बिरामी होला जस्तो भएर आउनुभएको थियो। अनि झन् बिरामीले छोपेर हात पनि धुनु भएको छैन, यत्तिकै हुनुहुन्छ मम्मी। म नि यत्तिकै छु, के पकाउने केही पनि थाहा छैन। के गर्ने गर्ने भयो। यस्तो कतिसम्म दुःख दिएको हौ भगवान्ले पनि। छ्या भगवान्, यस्तो छ हालत। 7:30 भइसक्यो, खाना पकाएकै छैन, आगो सल्काएकै छैन, के गर्ने अब चाहिँ? कुडी ठोकाएर छो। मुही चाहिँ माबामी माबामी के मुही चाटी माल छ त बारी रानी देखिन। अब म चाहिँ खाना पकाउँछु। कोठा लिएर ल आला। अब 7:30 भइसक्यो। कति बजी थियो म आउँदा? 5 कति भएको थियो। यत्रो टाइम भइसक्यो, सन्चो भएकै छैन कि। कसम भगवान् हामीलाई मात्र किन दुःख दिन्छ हौ यसरी? म त आगो सल्काएको पनि छैन। हाम्रो ग्यास छ कि छैन मलाई थाहा भएन। अब आगो सल्काउँछु र म भात बसालिदिन्छु। म फेरि माथि जान हो नि त खानालाई, साथीघर बोलाएको ह। यहाँ मम्मी र बोजूले चाहिँ खाना पकाइदिन्छु। के गर्नु, गाह्रो छ गाह्रो। साथीहरू, 8 बजिसक्यो। म चाहिँ बल्ल साथीहरू भात खान जाँदैछु। अनि छोडिगएँ होइन मम्मीलाई। अनि यस्तो खालको बाटो डर लाग्छ, म जाँदैछु। अब अहिले एकछिन भेट्छु ल माथि गएपछि। खाना पाकिसक्यो अनि म गएको। अहिले चाहिँ आइसकेँ म यसको घर। आज पूजाको कति धेरै हालिदिएको। ओ मेरो टाढा कि ल बस्ने। हेलो जान्दिनँ।
हेलो।
हाम्रो भेना मालिकको भिडियो भ्लग अनि भेनाको घर। अनि अब चाहिँ म खान्छु, अनि खाएपछि भेट्छु अब। सो साथीहरू, म चाहिँ अब जान लागेको। एकछिन भिडियो सिडियो बनाएँ एकछिन, अब जान लाग्यो। ल बाई केटकेटीहरू, ल तिमीहरू बस ल। ओए डाँडासम्म आइज न, के हो यिनीहरू त। म गएँ ल साथीहरू, अहिले भइसक्यो। सो साथीहरू, म माइतमा भएको चाहिँ आज 3 दिन भइसकेको छ। मैले चाहिँ 3 दिनको भिडियो चाहिँ यहीँ सँगै जोडेर हाल्दैछु। अनि अहिले चाहिँ म बिहेमा आएको, बाबा मम्मीको तर्फबाट बाबा मम्मीलाई निम्तो आएको थियो नि त। अनि के भन्छ अरे, बाबा मम्मी चाहिँ एकदम बिरामी हुनुभयो। अनि त्यसपछि बाबा एक्लै हुनुभयो नि त, अनि घरमा सबै हेर्नुपर्ने, अनि त्यही भएर मलाई पठाउनु भयो। सो म चाहिँ अहिले गाउँमा आइसकेको छु निम्तो खानालाई। ए यहाँ पारी गाउँमा बिहेमा आएको चाहिँ अहिले एक्लै आइरहेको छु। अनि तलबाट चाहिँ निसा आएकी छे। अनि ल त्यही हो, कस्तो हुन्छ हेर्दै जानु होला। हाँस भएर कस्तो भएको कि हावाहुरी चलिरहेको फेरि। ल एकैछिनपछि भेट्छु ल। आइसक्यो नि सायद, हेर भ्लग छ के।
हेलो
हेलो सानिस, त्यसको जिब्रो। ल अहिले चाहिँ हामी आमा घर ए के अरे मामा घर जाँदैछौँ। अनि त्यसपछि बल्ल हामी निम्तोमा आउने हो। सो हामी चाहिँ जाँदैछौँ। यहाँ रहेछ, हामी आइसक्यौँ। है भेना, हेलो साथी। आर्नमहरूले बाटो छेकेको। हामी चाहिँ आइसक्यौँ बिहे खान। यता
निम्तो छैन तर पनि यार।
ओए किन निम्तो छैन नि, हाम्रो भएको आएको होइन, हामी बाबुआमाको भएको आएको। मैले अघि नै भनिसकेँ भिडियोमा, हाम्रो घरको आएको,
के अरे नामबाट चाहिँ निम्तो थिएन, साइनोबाट थियो, कसैको आत्माबाट आएको।
त्यही भएर आएको। ल हामी अब दुईजना
भयो बजै भयो, मेरो भिडियो गर न।
जाँड खाएको है, जाँड, कालो जाँड।
साथीहरू।
अचारै आइपुगेन कि हाम्रो यहाँ मान्छे। ओ भेन हौ। हामी चाहिँ खाएर नि आएर यहाँ पुरा बसिरहेको छौँ। के अरे टिकटक बनाएर बसेको। हाम्रो चाहिँ यो माइली निमाको घर हो, पुरानो घर। यहाँ म र निसा यहाँ चाहिँ जान लागेको होइन न। त्यो चाहिँ
नजरै कस्तो छ, नजरै कस्तो छ, यसो हेर्दा साइला जागिरे जस्तो छ।
साना भुसाके त के आज साना बोटाला छ नि।
नाच्दाखेरि अलि राम्रो फुल चाहिन्छ होला भन।
ए बुझ्न मन छ यो मन कस्तो छ, यो मन कस्तो छ, उम्सेलीको साइला मन पग्ले जस्तो छ।
के छ खबर उम्सेली
साली हो। बोला सानो भोलिको रासैले भोलि टिपी लाँदैन कसैले।
राम्री उम्सेली साली हे राखिरहेको छु मैले नि
दिल खाली।
उठेर गर्नु
मेरो तर्फा ठिक लाग्छ बुहारी।
आए हुन्थ्यो उम्सेली सारा हे बोली सुन्न लैरा
आकी छौ सानी गाइदेऊ गीत केही लाज नमाने। को दन्त छ कि त भन्देऊ तिम्रो मन अन्त।
सो साथीहरू, हामी चाहिँ घर आइसकेको अघि नै, अनि खाना खाएर नै भ्याइसकेको, घर आएर पनि खाना खाएकै हामीले। अब चाहिँ हामी सुत्न लागेको अनि एकदमै रमाइलो भयो। अनि यो भिडियो तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट छोड्नुहोला। अनि भन्दै आजको भिडियो चाहिँ यति नै, 3 दिनको भिडियो यति नै हो साथीहरू। अब बाई, गुड नाइट। यता नि गर न एकचोटि।
मैले त रिङ देखाएको।
आच्छे, बाई, गुड नाइट साथीहरू।
बाई।